एकले अर्कालाई भन्नुहोस्, परमेश्वर बिनाको सफलता बेकार छ। हाम्रो प्रतिज्ञाको देश चाहिँ स्वर्ग हो, परमप्रभु परमेश्वरसँग एक हुनु हो। बाइबलमा कहीँ पनि बाइबल पढ्नुपर्छ भन्ने आज्ञा देख्नु भएको छ तपाईँहरू मैले? छैन। पालन गर भन्ने त छ। हामीले परमेश्वरको वचन दैनिक जीवनमा मनन गर्नुपर्दछ। हुन्छ, यहाँ उपस्थित सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। आशा छ तपाईँहरू आरामै हुनुहुन्छ भन्ने म विश्वास गर्दछु। आउनुहोस्, हामी यस समय यहोशूको पुस्तकबाट आजको वचनमा जानेछौँ। तपाईँहरूले मसँगै पल्टाउन सक्नुहुन्छ। यहोशूको पुस्तक अध्याय 1बाट हामी अध्याय 1 को 1 देखि 9 सम्म हामी हेर्नेछौँ। त्यसभन्दा अघि हामी प्रार्थना गरौँ। हे प्रभु परमेश्वर, हामी तपाईँ परमेश्वरको शरणमा आएका छौँ। हाम्रा शिरहरूलाई निहुराउँदै तृषित हृदय लिएर तपाईँ परमेश्वरको वचनलाई खान, तपाईँ परमेश्वरको वचनलाई मनन गर्नको निम्ति हामी यस ठाउँमा आएका छौँ। प्रभु, तपाईँले हामी प्रत्येकलाई तपाईँको आत्मा र शक्तिले भर्नुभएको होस्। म स्वयं बोल्ने होइन, तर तपाईँ परमेश्वरको आत्माद्वारा मलाई तपाईँले चलाउनु भएको होस्। गहिरा र गुप्तका कुरा, प्राचीनका भेदका कुरा, व्यवस्थाका उदेकका कुरा तपाईँ परमेश्वरले हामीलाई यस वचनद्वारा देखाउनु भएको होस्। र प्रभु, सुन्ने प्रत्येकको माझमा तपाईँ परमेश्वर भइदिनुहोस्। प्रभु, हृदयमा गुन्ने शक्ति दिनुहोस्। मनन गरेर आउने दिनहरूमा आउँदा हप्ताभरि मनन गर्ने शक्ति तपाईँ परमेश्वरले दिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दै यो वचनको भागलाई तपाईँ परमेश्वरको हातमा अर्पण गर्दै माग्दछौँ आशिष येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यहोशूको पुस्तकबाट आजको वचनमा हामी जानेछौँ। एक अध्यायको 1 पददेखि हामी केही 9 पदसम्म हामी हेर्नेछौँ। यसभन्दा अघि म छोटो यहोशूको ब्याकग्राउन्डलाई मा गएर तपाईँलाई यो पुस्तकले बताउन खोज्नुभएको, प्रभुले भन्न खोज्नुभएको कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ बताउनेछु। यो पुस्तकलाई हेऱ्यौँ भने मोसाको पालोदेखि नै आएर हामी हेऱ्यौँ भने मिश्र देशमा चाहिँ जब इसरायलीहरू बन्धनमा थिए, तिनीहरू बन्धनमा हुँदाखेरि मोसाले लिड गर्दै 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 त्यो 8 लाखभन्दा धेरै इसरायलीहरूलाई ल्याइरहेको अवस्थामा मोसाको मृत्यु नजिक आउँदछ। मोसाले परमेश्वरको एउटा वचनलाई, एउटा शब्दलाई चाहिँ नोटिस नगरेको कारणले अनि नमानेको कारणले अब तैँलाई चाहिँ मैले जुन देश प्रतिज्ञाको देश दिन्छु भनेर प्रतिज्ञा गरेको थिएँ, त्यो देश तैँले चाहिँ पाइला टेक्न पाउने छैनस् भनेर परमेश्वरले भन्नुभयो। तैँले ताराबाट देख्नेछस् तर पाइला पनि टेक्न पाउने छैनस् भन्ने जुन प्रकारले परमेश्वरले भन्नुभयो, त्यसपछि चाहिँ अबको लिडरसिपमा चाहिँ यहोशू भन्ने व्यक्ति आउनुहुँदछ। अनि यहोशूको बारेमा चाहिँ प्रस्थानको 17 को 9 पदमा चाहिँ सबभन्दा पहिलो पल्ट चाहिँ यहोशूको नाउँ चाहिँ उल्लेख गरेको हामी पाउँदछौँ। जुन नाउँमा चाहिँ यहोशू चाहिँ कस्तो व्यक्ति थियो त भन्दाखेरि त्यो 17 अध्यायमा आएर हेऱ्यौँ भने जब मोसा चाहिँ ले चाहिँ इसरायलीहरूलाई लिड गर्दै गर्दै आउँदै गर्दाखेरि विभिन्न जातिहरूसँग उनीहरूको इन्काउन्टर हुन्थ्यो, भेट हुन्थ्यो। तिनीहरूलाई हराउँदै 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 अगाडिको प्रतिज्ञाको देशमा जानुपर्ने सिचुएसन त्यति बेला थियो। अनि त्यहाँ चाहिँ अमालेकीहरूले चाहिँ इसरायलीहरूको अड्डामा चाहिँ त्यो आक्रमण गरिरहेको अवस्थामा मोसाले चाहिँ यहोशूलाई बोलाएर भन्नुहुन्छ, तैँले चाहिँ मानिसहरू लिएर चाहिँ जा र अमालेकीहरूसँग युद्ध गर। अनि त्यो भन्ने बित्तिकै यहोशू चाहिँ मानिसहरूलाई लिएर चाहिँ जानुहुँदछ। कस्तो आज्ञाकारी जीवन यहोशूको। यहोशू को थिए त भन्दाखेरि यहाँ हेऱ्यौँ भने एउटा लिड गर्ने योद्धा थिए है। अलिकति तपाईँहरूले यो कुरालाई सम्झनुहोस् कि मोसाले अर्डर गर्ने बित्तिकै अनि त्यति बेला यहोशू तल बेसीमा लडाइँ गर्दैछ इस्राएलीहरूलाई लिएर गएर अमालेकीहरूसँग। मोसा माथि टाकुरामा बसेर आफ्नो हात ठहराएर परमेश्वरसँग समर्पित भएर बिन्ती गर्दैछ जित्नको लागि। जब हात मोसाको के हुन्छ, एकदम थाक्छ, तब हारुन र हुर आएर चाहिँ हात थामिदिने काम गर्छ। प्रभुको महिमा होस्। जब परमेश्वरको काम हुँदैछ भन्ने कुरा त्यहाँ थाहा हुन्छ, तब चाहिँ त्यो व्यक्तिलाई सहायता गर्नु कोही चाहिँ हुनुपर्छ है भन्ने कुरा एउटा सन्देश त योमा छँदैछ। तर यहाँ चाहिँ यो खण्डमा चाहिँ यहोशू पहिलोचोटि चाहिँ इन्ट्री भएको छ कि जब मोसाले हात ठहराएर प्रार्थना गर्दैछ त्यति बेला चाहिँ बेसीमा बसेर यहोशू लडाइँ गर्दैछ। योद्धा हो यहोशू है, एक हिसाबले भन्ने हो भने। अनि दोस्रो यहोशूको काम हेर्ने हो भने परमेश्वरले चाहिँ अब कनान देशमा भेद लिन पठाउनुहुन्छ। भेद भनेको चाहिँ जासुस के सिआइडीहरू पठाउनुहुन्छ। अनि 12 कुलको मान्छेहरूलाई चाहिँ परमेश्वरले अनि एक एकजना लिडरहरूलाई चाहिँ छानेर पठाउनु हुँदाखेरि यहोशू पनि जानुहुँदछ। त्यस देशमा यहोशू र कालेब पनि जानुहुँदछ र साथै अरू कुलको 10जना पनि जानुहुँदछ। अनि त्यो देशमा जाँदै गर्दाखेरि अनि त्यहाँ त्यो भेद लिएर आउँदाखेरि चाहिँ 10जनाले के खबर ल्याउँछ थाहा छ? ओहो, त्यो देशमा त हामी कब्जा गर्नै सक्दैनौँ, तिनीहरूसँग हामी लडाइँ गर्ने क्षमतै छैन भन्ने टाइपको त्यो निराशाजनक खबर, ब्याड न्युज चाहिँ 10जनाले ल्याउँछ। त्यहाँका मानिसहरू यति बलिया छन् रहेछ भनेर यहाँ गन्ती 13 अध्यायमा भनिएको छ, बलिया छन् है। त्यहाँ चाहिँ दैत्य जस्ता मानिसहरू छन्, एकदम डरलाग्दा मानिसहरू रहेछन्। अनि नेफिमीहरू पनि एकदम डरलाग्दा मान्छेहरू पनि त्यहाँ रहेछन्। उनीहरूको अघि त हामी त किरा फट्याङ्ग्रा सरह रहेछौँ भनेर चाहिँ 10जनाले भन्छ। परिवेश हेर्नुहोस्। तर यहोशू र कालेबले गुड न्युज ल्याउँदछ मोसाको बिचमा। के ल्याउँदछ त भन्दाखेरि त्यो देश चाहिँ अत्यन्त सुन्दर ठाउँ रहेछ, दुध र मह बग्ने ठाउँ रहेछ, उनीहरू त हाम्रा शिकार पनि हुन्, उनीहरूकोलाई त हामी शिकार गर्छौँ, शिकार हुन्, किनभने उनीहरूको सुरक्षा उनीहरूबाट खोसिएको छ, किनभने परमप्रभु हामीतर्फ हुनुहुन्छ। आमेन। हेर्नुहोस्, हाम्रो माइन्ड पोजिटिभ हुनुपर्दछ। यहोशूको जीवनबाट सिक्नुपर्ने सत्यता यो हो कि आज तपाईँ र मैले सेवकाईको क्षेत्रमा ठुला ठुला, हामीले काम गर्ने क्षेत्रमा ठुला ठुला समस्या र बाधाहरू भोगिरहेका होला, तर हामी त्यो 10जना, त्यस एकदमै त्यो अगुवाहरू, त्यो 12 कुलको 10जनाले ल्याएको जस्तो ब्याड न्युज होइन, गलत अशुभ समाचार होइन, तर शुभ समाचार ल्याउने व्यक्ति बन्नुपर्छ। यहोशूले त्यही गरे कि उनीहरूको हातबाट त सुरक्षा खोसिएको छ, उनीहरू त हाम्रो शिकार हुन्, अनि उनीहरूलाई त हामी सजिलै जित्न सक्छौँ, किनभने परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। त्यो विश्वास चाहिँ आज तपाईँ र मैले लिनुपर्दछ। अनि पहिलो मैले उदाहरण दिएँ, यहोशू एक योद्धा थिए। दोस्रो उदाहरण दिएँ, यहोशू एक सिआइडी अर्थात् गुप्तचरको काम पनि गरेको व्यक्ति थियो। तेस्रो भनेको उसले गुड न्युज ल्याउने काम गरेको छ भन्ने कुरा बताउँदै गर्दाखेरि, अनि चौथो भनेको अन्तिममा चाहिँ अब हामी वचनमा प्रवेश गर्नेछौँ। प्रतिज्ञाको देशमा लैजानको निम्ति नियुक्त भएको अगुवा चाहिँ मोसापछि चाहिँ यहोशू थिए। जब मोसाको मृत्यु हुने समय आउँछ, 120 वर्ष पुग्नुहुन्छ मोसा, त्यति बेला चाहिँ मोसाले चाहिँ अब त्यो देशमा पाइला टेक्न त पाउँदैन, परमेश्वरले शपथ खाइसक्नु भएको छ। अनि कसलाई पठाउने त भन्दै गर्दाखेरि यहाँ चाहिँ अघि न बाइबल पाठ गर्दाखेरि पढ्यो, मोसाले चाहिँ त्यहाँ चाहिँ यहोशूलाई भन्दैछ, तँ चाहिँ बलियो र खुब साहसी बन्नुपर्छ, निडर हुनुपर्छ, तँभन्दा अघि परमेश्वर जानुहुन्छ भनेर व्यवस्थाको पुस्तकमा भर्खर हाम्रो भाइले पढिसक्नु भएको छ। अनि तेरो अघि अघि परमेश्वर जानुहुन्छ भन्ने कुरा चाहिँ मोसाले चाहिँ यहोशूलाई ट्रेन गर्दैछ। अनि मोसाको मृत्यु हुनुभन्दा केही समय अघि नुनका छोरा यहोशूलाई आफ्नो हात उसमाथि राखेर आशिष दिएर मोसाको चाहिँ मृत्यु भएको कुरा अनि मोसाको लिडरसिपको अन्त्य भएको कुरा चाहिँ हामी बाइबलमा पाउँछौँ। व्यवस्थाको पुस्तक यसैमा हेऱ्यौँ भने 34:9 भन्छ, अब नुनका छोरा यहोशू बुद्धिको आत्माले परिपूर्ण भए, किनकि मोसाले आफ्ना हात तिनीमाथि राखेका थिए। अब यहाँ यहोशू को रहेछ त भन्दाखेरि एउटा बुद्धिले भरिपूर्ण भएको, आत्माले भरिपूर्ण भएको अनि प्रतिज्ञाको देशमा लैजाने एकजना अगुवाको रूपमा चाहिँ हामी खडा भएको कुरा हामी पाउँदछौँ। अब यहाँ चाहिँ यहोशूलाई परमप्रभुको आज्ञा भनेर यो शीर्षकमा रहेको छ। तर आज मैले वचनको शीर्षक ल्याएको छु, परमेश्वरको वचन चाहिँ मनन गर्नु। यो कुरा चाहिँ यहोशूले गरेको भएको कारणले, वचन मनन गर्दै गरेको, वचन पालन गरेको कारणले चाहिँ मैले यो शीर्षक ल्याएको छु। तपाईँ र मैले पनि परमप्रभुको वचन चाहिँ मनन गर्नुपर्दछ। अब हामी यहाँ जाउँ, एकदेखि हामी केही खण्डहरू सरसर्ती हामी पढ्नेछौँ। यहाँ यस्तो लेखेको छ, परमप्रभुको दास मोसाको मृत्यु भएपछि मोसाका सहायक नुनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोसा मर्यो, यसकारण उठ, त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इस्राएलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोसालाई प्रतिज्ञा गरे झैँ तेरा पैताला मुनि पैतालाले कुल्चने सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने छैन अनि म तँलाई त्याग्ने छैन। आमेन। यहाँ चाहिँ भर्खर हामीले पढ्यौँ, पर मोसाको मृत्यु पश्चात यहोशूले चाहिँ यहाँ चाहिँ अब लिडरसिपमा आएको कुरा हैन, अनि इस्राएलीहरूलाई चाहिँ अगुवाई गर्नको निम्ति चाहिँ परमप्रभुले चाहिँ एउटा आदेश दिएको कुरा चाहिँ हामीले पढ्यौँ। अब यो आदेश दिँदै गर्दाखेरि 1 देखि 6 सम्म चाहिँ हेऱ्यौँ भने यहाँ चाहिँ परमेश्वरको उपस्थितिको बारेमा चाहिँ प्रभुले चाहिँ भन्दै हुनुहुन्छ। अनि त्यो परमेश्वरको उपस्थितिभित्र रहँदै गर्दाखेरि अघि नै मैले भने यहोशू एउटा सिआइडीको काम गरिसकेका एउटा परिपक्व व्यक्ति, योद्धाको काम गरिसकेका, गुड न्युज ल्याउने काम गरेको व्यक्ति होइन, अनि प्रतिज्ञाको देशमा लैजाने एउटा अगुवा भनेर पहिल्यै नियुक्त भइसकेका व्यक्ति भए तापनि उसलाई चाहिँ परमेश्वरबाटको उपस्थितिको खाँचो पर्छ। अनि यहाँ चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ, म चाहिँ तँसँग रहनेछु र म तँलाई छोड्ने छैन अनि त्याग्ने छैन, तेरो जीवनभरि कोही पनि खडा हुन सक्ने छैन भनेर प्रतिज्ञा गर्दै गर्दाखेरि परमप्रभुले के भन्नुभयो भन्दाखेरि यहाँ बलियो र खुब साहसी बन भन्ने एउटा शब्द चाहिँ घरिघरि दोहोरिएको छ। आज तपाईँ र म पनि हो, हामी आत्मिक संसारमा हेऱ्यौँ भने एउटा योद्धा नै हौँ। नयाँ करारको एफिसी 6 अध्यायमा हामी आत्मिक लडाइँ लड्छौँ भनेर योद्धाको रूपमा हामीलाई उभ्याइएको छ हैन। अनि हामी गुड न्युज ल्याउने व्यक्ति पनि हौँ, परमेश्वरको सुसमाचार सुनाउने व्यक्ति पनि हौँ। अनि प्रतिज्ञाको देशमा लैजान उनीहरूले चाहिँ एउटा अगुवाई गरिरहेछ भने हामी मुक्ति नपाएका मानिसहरूलाई चाहिँ प्रभु हामीले बताइदियौँ भने उनीहरू पनि प्रतिज्ञाको देशमा जान्छन्। हाम्रो प्रतिज्ञाको देश चाहिँ स्वर्ग हो। हाम्रो प्रतिज्ञाको देश चाहिँ परमप्रभु परमेश्वरसँग एक हुनु हो। आज हामी त्यो ठाउँमा छौँ के बुझ्दै हुनुहुन्छ नि। यो हामीले हेर्दाखेरि सरसर्ती त्यति बेलाको हिस्ट्रिकल घटनाको रूपमा नलिकन हामीले हाम्रो जीवनमा चाहिँ हामीले त्यो कम्पेयर गर्ने हो भने हामी पनि त्यो ठाउँमा रहेछौँ, यहोशूको ठाउँमा। अनि जुन ठाउँबाट चाहिँ अब हामी बलियो र खुब साहसी बन्नुपर्छ। परमप्रभु हाम्रो साथमा हुनुहुन्छ तर पनि बलियो हुनुपर्छ। परमप्रभुको आत्मा हामीसँग छ, पवित्र आत्मा हामीसँग छ, तर पनि हामी बलियो हुनुपर्छ। किनभने हामी संसारमा छौँ, शरीरमा छौँ, हामीले हाम्रो दैनिक जीवनमा आत्मिक लडाइँ लड्छौँ। अनि यो संसार प्रभुले भन्नुभएको छ, यो शैतानको वशमा परेको संसार हो नि त, होइन? किनभने मेरो राज्य संसारको होइन भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। अनि यस्तो राज्यमा छौँ जुन राज्यमा हामीसँग प्रशस्त परिपक्व हामी छौँ, निडर छौँ भन्दै गर्दाखेरि तपाईँ र मैले चाहिँ परमेश्वरको सहायता र उत्साहलाई कहिल्यै बिर्सनु हुँदैन भन्ने कुरा हो। यहाँ चाहिँ त्यही भएको कारणले चाहिँ तैँले गर्नुपर्ने काम यति धेरै छ, त्यो भएको कारणले चाहिँ तँ बलियो हुनुपर्छ भन्ने पाठ चाहिँ परमेश्वरले सिकाउँदै हुनुहुन्छ। आज तपाईँ र मलाई पनि भन्दै हुनुहुन्छ, बलियो र खुब साहसी बन है। बलियो भौ भनेको छ, खुब साहसी हो भनेको छ, अनि बलियो भनेको छ फेरि, अनि अति साहसी हो भनेर भनेको छ, फेरि बलियो भनेर भनेको छ यही खण्डमा, अनि फेरि खुबै साहसी भनेर भनेको छ। अनि प्रतिज्ञाको भूमिमा जा भनेर चाहिँ यहोशूलाई अराउनु भएको छ परमप्रभुले। आज तपाईँ र म मनन गरौँ, परमप्रभुले तपाईँ र मलाई कहाँ जा भन्नुभएको छ? संसारमा फसल प्रशस्त छ, खेताला कम छ, हामीलाई पनि जा भन्नुभएको छ। त्यो भएको कारणले परमप्रभुले जब जा भन्नुहुन्छ, म जानिनँ नभन्नुहोस्। परमप्रभुले त्यही कुरा सिकाउँदै हुनुहुन्छ तपाईँ र मलाई। तर कतिपय अवस्थामा परमप्रभुले कतिपय अवस्थामा त्यो अगुवाईलाई अघि नै हामीले हेर्दै थियौँ, फिलिपलाई चाहिँ परमप्रभुको आत्माले एक ठाउँबाट अर्को ठाउँमा पक्रेर लानुभयो गाजाको बाटोतर्फ। फिलिप चाहिँ त्यति बेला सामरियामा थियो। तर कतिपय अवस्थामा हामी परमप्रभुले नजा भने टाइममा जान खोज्छौँ। तर यो कुराले यही सिकाउँछ कि परमप्रभुले जा भन्दा जानु पर्दछ, जान्न नभन्। तर परमप्रभुले नजा भन्दाखेरि आफै जान्छु नभन्। यो शब्दलाई तपाईँ र मैले जीवनको एउटा लक्ष्यसँग तुलना गर्नुहोस्। एउटा कहिले नबिर्सिनुहोस् कि परमप्रभुले जा भन्दा जान्न नभन्, तर आफै जान्छु नभन्। कतिपय अवस्थामा तपाईँ र मैले पनि परमप्रभुले जा भन्दाखेरि हामीले त्यो आवाजलाई नसुनेर हामी जान वास्ता गरिआउँदैनौँ। तर कतिपय अवस्थामा हो प्रभु भन्ने जस्तो लाग्दाखेरि म आफै जान्छु भनेर त्यो घमण्डको आत्मा आउन सक्दछ। यसकारण आज परमप्रभुले तपाईँ र मलाई यो प्रतिज्ञा गर्नुभएको छ कि म तिमीहरूसँग हुनेछु, म तँलाई छोड्ने छैन, त्याग्ने छैन। यो यहोशूलाई मात्र होइन, यहोशूलाई मात्र होइन कि यहोशूले मान्ने परमेश्वर हामीले पनि मान्दैछौँ। अब्राहम, इसहाक र याकूबका परमेश्वर हाम्रो नि परमेश्वर हो। यस कारणले आज परमप्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ भने हामी डराउनु पर्दैन भन्ने कुरा, बलियो र खुब साहसी बन्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँ र मलाई सिकाउन खोजेको छ। तर यो बिचमा पनि परमेश्वरको उपस्थितिको भरिपूरिता भएको मानिस चाहिँ हामी बन्नुपर्छ, किनभने परमेश्वर हामी सँगसँगै जानुहुन्छ, परमेश्वर हाम्रो अघि अघि जानुहुन्छ। हामी सङ्गति आउनुभन्दा अगाडि यो विचार गर्नुपर्छ, परमेश्वर हाम्रो निम्ति यहाँ आएर बसिसक्नु भएको छ। हामी कतै जानु अघि परमेश्वर त्यहाँ हुनुहुन्छ। दाउदले भन्न खोजेको त्यो हो नि त, म जहाँ गए तापनि तपाईँको उपस्थिति मलाई छोड्न सक्दैन। म समुद्रको गहिराइमा गएँ भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ। म प्रभातको पखेटामा उडेर म समुद्र पारी गएँ भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ, होइन? अन्धकारले मलाई छोप्यो भने तापनि तपाईँको निम्ति अन्धकार अन्धकार हुने छैन, किनभने तपाईँ आफै ज्योति हुनुहुन्छ। त्यो भएको कारणले परमेश्वरको उपस्थितिलाई लिएर हामी जाने व्यक्ति बन्नुपर्छ भनेर यो खण्डहरूमा हामीले यसलाई बताएको छ। अनि बाइबलमा धेरैपल्ट नडरा भन्ने आज्ञा हामीले पहिला पनि भनिसक्यौँ। 365 चोटि नडरा भन्ने आज्ञा छ। यसको मतलब यो हो कि हरेक दिन प्रभुले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, प्रभुको कामको निम्ति नडरा, प्रभुको वचन मनन गर्न, प्रभुको वचन घोषणा गर्न र परमेश्वरको योजना सफल पार्ने कुरामा चाहिँ नडरा, परमेश्वरले दिनुभएको जिम्मेवारी पुरा गर्न नडरा। यो कुरा चाहिँ हामीले हाम्रो हृदयमा विश्वास गरेर हामी अगाडि बढ्नु पर्दछ भन्ने कुरा चाहिँ हामीले 1 पददेखि 6 पदसम्म आएर हेऱ्यौँ भने यहाँ चाहिँ परमेश्वरले दिनुहुने साहस र परमेश्वरको उपस्थितिको विषयमा चाहिँ यहोशूलाई चाहिँ परमेश्वरले बताउँदै हुनुहुन्छ। अब हामी 7 पददेखि 9 पदसम्म पढ्नेछौँ। कसैले जोडसँग पढिदिनुहोस्, 7 पददेखि 9 पदसम्म।
बलियो र अति साहसी हो।
मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालना गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहीँ गए तापनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालना गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनेछ।
आमेन। यसलाई मैले सारांशमा भन्नुपर्दाखेरि यहाँ चाहिँ परमेश्वरले यो 6 पददेखि 7 पददेखि तल आएर हेऱ्यौँ भने, यो के 6 देखि 9 सम्म हामीले तल आएर हेऱ्यौँ भने परमेश्वरले भन्नुभएको छ व्यवस्था पालन गर, वचन पालन गर, व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्, त्यसमा तैँले दिनरात ध्यान गर्नु अनि होसियारी साथ पालन गर्नु। यो कुरालाई हामीले सारांशमा हेर्ने हो भने यी कुराले चाहिँ हामीलाई चाहिँ बाइबल अर्थात् वचन मनन गर्न चाहिँ हामीलाई जोड दिइरहेको छ। दिनरात ध्यान गर भन्ने कुरा, मनन गर है, होसियार साथ पालन गर, तेरो ओठबाट कहिले नहटोस् वचन भन्ने कुरालाई हामीले हेर्ने हो भने सारमा परमेश्वरले चाहिँ परमेश्वरको वचन चाहिँ हामीले दैनिक जीवनमा चाहिँ मनन गर्नुपर्ने कुरा चाहिँ रहेको रहेछ। तपाईँ जति नै एक्सपिरियन्स भएको व्यक्ति होस्, तपाईँ जति नै साहसी व्यक्ति होस्, तपाईँ जति नै ठुलो योद्धा होस्, तर त्यसलाई वचनको खाँचो पर्छ पर्छ भन्न खोज्नुभएको। यहोशू यति ठुलो काम गर्नुभएको मैले ब्याकग्राउन्डमा भनिसकेँ। वचनमा हामीले हेऱ्यौँ भने त्यो कुराहरू पाउँछौँ। योद्धा, जासुस होइन, एउटा इसरायलको एउटा निडर अगुवा, मोसापछिको शक्तिशाली व्यक्ति भए तापनि परमेश्वरले उहाँलाई के भन्दै हुनुहुन्छ भन्दाखेरि व्यवस्था पालन गर्ने कुरामा, परमेश्वरको व्यवस्था चाहिँ आफ्नो ओठबाट नहटाउने कुरामा, दिनरात ध्यान गर्ने कुरामा र होसियारी साथ पालन गर्ने कुरामा चाहिँ तैँले ध्यान दिनु। आज तपाईँ र मलाई पनि प्रभुले भन्दै गर्नुभएको कुरा यो हो कि हामीले परमेश्वरको वचन दैनिक जीवनमा मनन गर्नुपर्दछ। यो मनन भन्ने शब्दलाई एकचोटि विचार गरौँ आँखा चिम्लेर। यो एकदमै गहिरो शब्द रहेछ। मैले यो हप्ताभरि त्यो कुरालाई महसुस गरेको र त्यो कुरालाई मनन गर्दै रहँदाखेरिको आशिष तपाईँहरूको बिचमा मैले बाँड्दैछु। यो परमेश्वरको वचन मनन गर्ने कुरा, दिनरात मनन गर्ने कुरा भनेको चाहिँ एकदमै आवश्यकता र एकदमै खाँचोको कुरा रहेछ। किनभने बाइबलमा कहीँ पनि बाइबल पढ्नुपर्छ भन्ने आज्ञा देख्नु भएको छ तपाईँहरू मैले? छैन। पालन गर भन्ने त छ। उत्पत्तिदेखि प्रकाशसम्म हामी हेऱ्यौँ भने कहीँ पनि छैन बाइबल पढ्ने। त्यसभए अनपढ मान्छेहरूले के गर्छ त? उनीहरूको लागि त परमेश्वर त के हुनुहुन्छ? पक्षपाती हुनुहुन्छ। त्यस्तो हो भने बाइबल पढ, यो गर भनेर परमेश्वरले पढ्ने कुरालाई भन्नुभएको छ त? छैन नि। यो त पछि मात्रै, यो बाइबल त यो 40 जना लेखकहरूले लेखेको कुरा त यो त पछि मात्रै समय अन्तरालमा त्यो परिमार्जित त्यो कलेक्सन भएर पछि मात्रै आएको बुक हो यो, होइन? अनि त्यति बेलाको समय र कन्टेक्स्टलाई एकछिन विचार गरौँ। जब सभा दिनमा मात्रै धर्मगुरुले बाइबल पाठ गर्थे, प्रत्येकको हातमा बाइबल हुँदैन थियो त्यति बेला। यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ? प्रत्येकको हातमा बाइबल हुँदैन थियो। एउटा खण्डलाई लिएर अगाडि गएर पुजारीले गएर आजको वचन या आजको खण्ड यो भनेर सर पढिसकेपछि त्यति बेलाका इसरायलीहरूले 2 घन्टा या केही समय सुनेको त्यो वचनलाई मनमा गुन्दै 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 गएर हप्ताभरि नै तिनीहरूले मनन गर्थे। प्रभुले भन्नु खोज्नु भएको यो तपाईँहरू मलाई आज हामीले पनि सुन्ने र वचन पालन गर्ने, वचन मनन गर्ने कुरा चाहिँ हामीले हप्तैभरि गर्नुपर्छ। त्यति बेला थिएन, बाइबल थिएन, त्यति बेला सबैकोमा एक्सेस थिएन, धर्मगुरुले मात्रै पाठ गर्थ्यो। येशू ख्रीष्ट जब अगाडि जानुभयो, यशैयाको पुस्तक उहाँलाई दिइयो, उहाँले पढ्नुभयो, यो पुरा भयो। तर उनीहरूले विश्वास गरेनन्, उहाँलाई चाहिँ ठेलमठेला गरेर ढुङ्गाले हान्ने कोसिस गरियो। त्यो कुरा हामीलाई मनन गरौँ, होइन?
अनि यस कारणले आज त्यो समय धर्मगुरुहरूले एकपल्ट मात्र पढेको कुरालाई उनीहरूले घर गएर, अरूले पाठ गरेको कुरालाई घर गएर उनीहरूले हप्तैभरि मनन गर्ने कुरालाई हामीले हेर्छौँ भने तपाईँ र मेरो लागि सबात दिन बनेको, तपाईँ र मेरो लागि सबात दिनको महत्त्व यति धेरै छ कि, यति धेरै छ कि त्यो कुरालाई हामीले व्यक्त गर्न सक्दैनौँ। प्रभुको हृदय त्यही हो, प्रभुले भन्न खोज्नुभएको। त्यति बेला सबात दिन थिएन भने परमेश्वरको वचन थिएन, सिकाउने व्यक्ति थिएन त्यति बेला। त्यति बेलाको सबात दिनमा त्यो पाठ गरिँदैन थियो भने त्यति बेला सबैजना भड्केर जान्थे। त्यस कारणले सबात दिनको महत्त्व यति छ कि प्रभु येशू ख्रीष्ट आफैले नै भन्नुभएको छ, सबात दिन तिमीहरूको निम्ति बनेको, यो कुरा तिमीहरूले पालन गर्नुपर्छ। किन? वचन मनन गर्ने समय त्यही बेलादेखि सुरु हुन्छ। त्यति बेला घरमा छैन कसले सिकाउने बाइबल? फेरि त्यति बेला पढ लेखेको व्यक्ति घर घरमा नहोला, होइन? त्यति बेला बाइबलको एक्सेस थिएन। परमप्रभुले दिनुभएको यो पञ्चपुस्तक, यो तोरा थियो त्यति बेला, तर पुजारीहरूले मात्रै पढ्ने त्यस्तो थियो। अहिले यो कति 15-16 शताब्दीसम्म पनि हेर्ने हो भने क्याथोलिक, रोमन क्याथोलिक र अर्थोडक्स चर्च त पुरानो चर्च हो। अर्थोडक्स पछिको भनेको छुट्टिएको अर्थोडक्स र ऊ छुट्टिएको 1000 को आसपासमा होला। अनि अर्थोडक्स र रोमन क्याथोलिकले के गर्थ्यो? बाइबल मात्र उनीहरूले पढ्न पाउँथे, जो चाहिँ गुरु भनेर भन्थे। तर 15-16 शताब्दीमा मार्टिन लुथरको त्यो अभियानले, प्रोटेस्ट अभियानले होइन रहेछ, बाइबल त परमेश्वरको वचन पढ्न र मनन गर्न त यो त सबैलाई दिएको रहेछ भनेर गलातीको पुस्तकले भन्नुभएको सारलाई लिएर परमेश्वरमा चाहिँ मुक्ति चाहिँ के छ के त भन्दाखेरि हाम्रो कर्मले होइन रहेछ, कामले होइन रहेछ, यो त परमेश्वरले दिने सित्तैको वरदान रहेछ। यो कुरा सबैमा एक्सेस हुनुपर्छ भनेर यो 400-500 वर्ष अगाडि मात्रै तपाईँहरू मेरो हातमा आएको यो बाइबल त्यति बेला थिएन। अनि यो वचन लेखिँदै गर्दाखेरि पनि थिएन बाइबल एक्सेस। अनि यो सबात दिनको महत्त्वलाई तपाईँ र मैले एकचोटि विचार गरौँ कि त्यति बेला पुजारीले पढेको खण्ड यो कुरा, यो एक पाठ पढ्यो भने तिनीहरूले हप्तौँभरि मनन गर्थे। त्यो जीवन जिउनको निम्ति परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको। यो बाइबल पढ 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 होइन, यो बाइबल त यो त हेर्ने हो भने हामीले धेरै जस्तो त्यो न्युजहरूमा हेरिरहेछौँ, कति कति ठुला ठुला मन्त्रीहरूले, कति कति साहित्यकारहरूले, अरू त्यो विज्ञहरूले कति बाइबल पढ्छन् थाहा छ? हामीले भन्दा धेरै पढ्छन्। थाहा पाउनुको लागि। पढ्नलाई दिएको होइन नि यो, जिउनलाई दिएको। पढ्नलाई दिएको होइन नि यो, मनन गर्नुको निम्ति दिएको बाइबल। किन भन्दा यो अविश्वासीले पनि धेरै पढ्ने किताब हो। किन भन्दाखेरि विश्वास, तपाईँ र मेरो विश्वास छ भन्नु मात्रै त्यो ठुलो कुरा होइन, भूतात्माले नै विश्वास गर्छन् भनेर परमेश्वरको वचनले येशू प्रभुले आफैले भन्नुभएको छ। यस कारणले परमेश्वरको वचनलाई हामी पढ्दै गर्दाखेरि परमेश्वरको हृदयलाई जाँच्नु आवश्यक छ। त्यो हृदयलाई जाँच्ने एउटै माध्यम भनेको तपाईँले आफ्नो हृदयमा परमेश्वरको वचनलाई मनन गर्नु। येशू ख्रीष्टले पनि त्यही गर्नुभयो। येशू ख्रीष्टको पालामा नहुँदाखेरि प्रभुले सधैँ 30 वर्षसम्म गएर सबात दिनमा सुनेर मात्रै उहाँले सिक्नु भएको। यति धेरै खानुभयो कि त्यति बेलाको पुजारीहरूले पनि उहाँलाई क्वेसन गर्न सकेन। येशू ख्रीष्टले सबै कण्ठ गरिसक्नु भएको थियो कि लेखिएको छ भनेर भन्नुभयो, तिमीले सुनेका छौ। त्यति बेलाको समयमा भनेको थियो शत्रुलाई के गर, आफ्नो शत्रुलाई घृणा गर र भन्ने कुरा, त्यस्तो कुराहरू लेखेको थियो। तर आज म तिमीहरूलाई भन्दछु कि तिम्रो शत्रुलाई प्रेम गर र तिमीलाई सताउनको निम्ति प्रार्थना गर। प्रभुले त्यो वचनलाई नि यस्तो लेखेको है, परमेश्वरको हृदय चाहिँ यस्तो थियो भनेर प्रभुको हृदयलाई देखाउँदै हुनुहुन्छ। त्यति बेला लेखेको कुरालाई प्रभु येशू ख्रीष्टले व्याख्या गरिदिनु भयो कि शत्रुलाई प्रेम गर्नुपर्छ तिमीहरूले, यो बदला लिने कुरा होइन। त्यति बेला बदला लिएको कुराहरू लेखेको थियो, तर यस्तो लेखेको छ भनेर चाहिँ मत्ती 5 पढ्नुहोस्। त्यो कुरा चाहिँ परमेश्वरको हृदयलाई चाहिँ उहाँले जान्नुभयो र भन्नुभयो।
उहाँले मनन गर्नुभएको थियो। यसैले आज तपाईँ र म यो बाइबल पढ्ने पढ्ने पढ्ने, यो धेरै पढेर त्यो ज्ञान हासिल गर्ने कुरा मात्रै ठुलो कुरा होइन कि पढ्नुपर्छ, तर त्योभन्दा बढी मनन गर्नुपर्छ। यो कुरा तपाईँ र मलाई परमेश्वरको वचनले आज सिकाइएको छ। याकुब 1:22 र 24 तपाईँले हेर्नुभयो भने त्यहाँ पाउन सक्नुहुन्छ। वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। आज मनन गर्ने सवालमा मनन गर्ने व्यक्ति कस्तो हुन्छ भनेर भजन सङ्ग्रह 1 चाहिँ बताएको छ। त्यो मैले लेखेर ल्याएको छु, तपाईँले हेर्नुहोस् ल। भजन सङ्ग्रह 1 को 3 यति ठुलो आशिष छ, यहाँ सबैले हेर्नुहोस् त के आशिष छ रहेछ। दिन रात खुसी भई व्यवस्था मनन गर्ने व्यक्ति के रहेछ? पढ्ने होइन, यसलाई पढेर मात्रै उ गर्ने कुरा होइन। यहाँ भजन सङ्ग्रहकै पुस्तकले भनेको दिन रात खुसी भई व्यवस्था मनन गर्ने व्यक्ति कस्तो हुन्छ त भन्दाखेरि खोलाको किनारामा रोपेको बोट जस्तै भनेको छ। मननको कुरा गरेको छ। या चाहिँ भरिपूर्णता र आशिषको कुरा गर्नुभएको छ। हेर्नुहोस्, 3 पदमा चारवटा खण्ड, चारवटा आशिषहरू लुकेको छ। खोलाको किनारामा रोपेको बोट जस्तै भरिपूर्ण र आशिषित जीवन। अनि 2मा है आफ्नो ऋतुमा फल दिन्छ भनेर बताइएको छ। फल फलाउने जीवन जिउनको निम्ति प्रभुले तपाईँ र मलाई बोलाउनु भएको हो। यो कुरा हामीले यूहन्नाको पुस्तकमा पाउन सक्छौँ। अनि आफ्नो पात कहिल्यै ओइलाउँदैन भनेर भनिएको छ 3 पदमै तेस्रो लाइनमा, जसको मतलब चाहिँ अनन्तता र दिगोपनको लागि प्रभुले तपाईँ र मलाई बोलाउनु भएको हो है। अनि चौथोमा हेर्नुहोस् त, त्यसले जे गर्छ त्यसमा त्यो सफल हुँदछ। आज सफलता र उन्नति हामीलाई चाहिन्छ भने, सफलता र उन्नतिको निम्ति हामी जोरसँग परिश्रम गर्छौँ भने एउटै मात्र सूत्र यो हो कि तपाईँ र मैले व्यवस्था, तपाईँ र मैले वचनलाई मनन गर्नुपर्छ। यो कुरा तपाईँ र मलाई मैले भनेको कुरा होइन, बाइबलले बताएको कुरा हो। सफलता र उन्नति तब आउँछ जब हामी परमेश्वरको वचनलाई दिनरात मनन गर्छौँ, पालन गर्छौँ। यो कुरा हेर्नुहोस्, 3 पदमा यति ठुलो कुरा, यति धेरै तिनवटा एक पदमा एकको 3 पदमा चारवटा आशिष लुकेको रहेछ। यसैले आज तपाईँ र मैले असल सङ्गत र व्यवस्था मननको कुरा चाहिँ यो भजन सङ्ग्रह 1ले बताउँदछ। असल सङ्गत र व्यवस्था मनन गर्ने व्यक्ति सबै कुरामा आशिषित व्यक्ति हो भनेर तपाईँ र मलाई बताइएको छ। अब हामीले प्रतिज्ञालाई हेरौँ। यो यहोशू 1 को भर्खर 1 देखि 9 हामीले पुरै हेर्दाखेरि यहाँ परमेश्वरको उपस्थितिको बारेमा हामीले हेऱ्यौँ, अनि परमेश्वरले बलियो हुनुपर्छ भन्ने कुरा हामीले हेऱ्यौँ, अनि व्यवस्था मनन गर्नुपर्छ भन्ने कुरा हेऱ्यौँ। अब यहाँ परमेश्वरको व्यवस्था मनन गर्दै गर्दा, ध्यान गर्दै गर्दा परमेश्वरको प्रतिज्ञा पनि यहाँ यो लुकेको छ कि तैँले चाहिँ सफलता पाउनेछस्, तैँले उन्नति गर्नेछस्, त जहाँ गए तापनि परमप्रभु तेरो साथमा हुनुहुन्छ। योभन्दा ठुलो आशिष के चाहियो हामीलाई? चाहिँदैन। यसैले आज प्रभुभन्दा ठुलो कुरा केही होइन। हेर्नुहोस्, सफलताको पछाडि तपाईँ र म दौडिँदै गर्दाखेरि, कतै उन्नतिको पछाडि दौडिँदै गर्दाखेरि प्रभुको वचन मनन गर्ने कुरामा त हामी चुकिरहेका छैनौँ। प्रभुलाई त पछाडि लात हान्दै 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 लगिरहेका छैनौँ। त्यो कुरालाई तपाईँ र मैले आज मनन गर्नुपर्छ। के तपाईँ सफल हुन चाहनुहुन्छ? व्यवस्था मनन गर्नुहोस्, वचन मनन गर्नुहोस्, वचन पालन गर्नुहोस्। यही कुरा तपाईँ र मलाई आज त परमेश्वरको वचनले चाहिँ सिकाउँदै हुनुहुन्छ। परमप्रभुको वचन मनन गर्नुहोस्, पालन गर्नुहोस्, उहाँको भयमा जिउनुहोस्। परमप्रभुको उपस्थिति तपाईँको साथमा रहनेछ। योभन्दा ठुलो कुरा केही चाहिँदैन जीवनमा। दाउदले बताउनु खोज्नुभएको कुरा यही हो कि तपाईँको उपस्थिति मेरो लागि सबै कुरा असल हो। परमप्रभुको भवनमा चाहिँ म आउनु र उहाँको उपस्थितिमा रहनु त्योभन्दा असल कुरा केही होइन भन्ने कुरा दाउदले बताउनु भएको छ।
यसैले आज अब तपाईँ र मैले चाहिँ परमेश्वरको सफलताको निम्ति हामीले परमेश्वरको वचनलाई मनन गर्ने, पालन गर्ने र उहाँको भयमा जिउने कुरामा हामी नचुकौँ। सांसारिक सफलता पाइएला, तपाईँ र म जति परिश्रम गरेर दौडे पनि सांसारिक सफलता पाइएला, सबै कुराले तपाईँ र म सम्पन्न होला, तर यो कुरा विश्वास गर्नुहोस् कि परमेश्वर बिनाको सफलता बेकार छ। यो घोषणा गर्नुहोस्, एकले अर्कालाई भन्नुहोस्, परमेश्वर बिनाको सफलता बेकार छ। यो कुरा विश्वास गर्नुहुन्छ? परमेश्वर नै तपाईँ र मसँग हुनुभयो भने सबै कुरामा हामी एक दिन हासिल गर्छौँ, जति नै दुःख भए पनि। तर परमेश्वर तपाईँ र मेरो विरुद्धमा उठ्नुभयो भने एक झट्कामा हामी खलास हुन्छौँ, सकिन्छ। यो कुराको इक्जाम्पल मोसाको जीवनबाट हेरौँ त। मोसा त बाइबलको मा त सबभन्दा नम्र व्यक्ति, एकदमै शक्तिशाली मोसा जस्तो व्यक्ति इस्राएलमा कोही पनि थिएन हेर्ने। तर एउटा सानो कुराले परमेश्वरले त्यो सुरुको लटमा पत्थरलाई चाहिँ तैँले चाहिँ हानेर पानी निकाल र त्यहाँबाट चाहिँ खाउन दे भनेर भनेको कुरा पालन गर्नुभयो। उहाँले पत्थरलाई हिर्काउनु भयो, त्यो टोडियो पत्थर र पानी प्रशस्त आयो। तर दोस्रो लटमा फेरि पानीको लागि इस्राएलीहरू गणना गर्दाखेरि रिसको झोकमा गएर पत्थरलाई परमेश्वरले चाहिँ हिर्का होइन, आदेश मात्रै गरेर बोल मात्रै, वचन बोल, पानी दिन्छ भन्नुभएको थियो। मोसाले गएर त्यो परमेश्वरको त्यो वचनलाई नै मनन गरेन, परमेश्वरको वचनलाई यादै गरेन, गएर त्यही पहिला जस्तै गरेर रिसको झोकमा झट्का हान्दाखेरि के भयो? मोसाको जीवनमा श्राप आयो। तैँले प्रतिज्ञाको भूमिमा लिड गर्नेछस्, तैँले के भन्छ सबैलाई लानेछस् भन्ने प्रतिज्ञालाई परमेश्वरले इन गरेर तैँले त्यो भूमिमा पाइला पनि टेक्नु पाउने छैनस् भन्नुभयो। तर मोसाको बिलाउनको कारणले टाढैबाट देखियो। यसको मतलब के हो त भन्दाखेरि परमेश्वर बिनाको सफलता बेकार छ। यो कुरालाई तपाईँ र मैले चाहिँ जीवनको एउटा केन्द्र बनाउनुहोस्। यो हृदयको पाटीमा सधैँ लेख्नुहोस् कि परमेश्वर बिनाको सफलता बेकार रहेछ। परमेश्वरको वचन मनन गर्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा रहेछ। त्यो मनन गर्नको निम्ति परमेश्वरको वचनलाई पढ्न त पढ्न पर्यो, अनि यो सभा दिनलाई पालन गर्ने कुरामा नि हामी एकदमै होसियार हुनु पर्यो। त्यही कुरा त हो नि प्रभुको हृदय यो वचनमा देखाउनु खोज्नु भएको कुरा। त्यति बेला इस्राएलीहरूले गरेको त्यही त हो नि, होइन? अनि यस कारणले आज तपाईँ र म वचन मनन गरौँ। यो कुरा तपाईँ र मलाई सिकाउन खोज्नुभएको यहोशूको पुस्तकबाट यही हो कि दिनरात तपाईँ र मैले चाहिँ यसलाई के गर्नु पर्यो? ओठबाट नहटाउनु पर्यो, ध्यान दिनु पर्यो, पालन गर्नु पर्यो। परमेश्वर तपाईँ र मेरो साथमा रहनुहुन्छ है। प्रभुको वचनलाई म यहीँ अन्त्य गरेँ। अनि जब सफलता र उन्नति आउँछ त्यति बेला परमेश्वरलाई बिर्सन पनि हुन्न है भन्ने कुरा बताइएको छ। जब तपाईँ र मैले प्रभुको भय मानेर या वचन पालन गरेर जब सफलता र उन्नति आउँछ नि, त्यो कुरालाई कहिले नबिर्सौँ। यहोशूको जीवनबाट देखेको कुरा एउटा मैले अन्त्यमा बताउन चाहेँ कि परमेश्वरले पहिल्यै भन्नुभएको थियो, मैले दिने देशमा तिमीहरू गइसकेपछि त्यहाँ तिमीहरूले खाएर पिएर दुध र मह बग्ने देशमा खाएर पिएर तिमीहरू मोटाउनेछौ, तिमीहरूले सफलता र उन्नति पाउनेछौ। तर पछि गएर बिस्तारै प्रभुलाई बिर्सेर अन्य देवतातिर लाग्नेछौ। तर यहोशूले के भन्नुभयो त भन्दाखेरि यहोशू 24मा त्यहाँ हेऱ्यौँ भने पाउन सक्छौँ। अन्त्यमा परमप्रभुको भयमान, परमप्रभुको सेवा गर, युफ्रेटिस नदी पारी र मिश्र देशमा पुजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर। तिमीले आज नै रोज, तर तिमीहरू रोज्दैनौ भने पनि म र मेरो घरानाले चाहिँ परमप्रभुको सेवा गर्नेछ। आमेन। यहोशूको पुस्तकको अन्त्य यही छ कि म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछ। उन्नतिमा होस्, उन्नति नहुँदा होस्, वचन मनन गर्नेछ। यहोशूको जीवनबाट देखेको सत्यता त्यही हो। आज तपाईँ र मलाई पनि प्रभुले बोलाउनु भएको छ।
वचन मनन गर्नको निम्ति, सफलता पाउनको निम्ति, तर परमेश्वरसँगै भएको सफलता, परमेश्वर बिनाको होइन। प्रभुले तपाईँ र मलाई धेरै आशिष दिनुभएको होस्। म आजको वचनलाई यहीँ अन्त्य गर्न चाहन्छु। बाँकीको भाग सञ्चालिकाज्यूलाई दिनेछु, उहाँले लिनुहुनेछ। धन्यवाद धेरै धेरै।
हालेलुया। परमेश्वरको महिमा भएको होस्। एकदमै असल वचन लिएर जानु भइसकेको छ। उहाँलाई पनि परमेश्वरले यसरी नै आशिष दिनुभएको होस्। हुन्छ, यो समय चाहिँ हामी प्रभुले सिकाउनु भएको प्रार्थना गाउनेछौँ अनि अन्तिम प्रार्थना गर्नेछौँ। अन्तिम प्रार्थना चाहिँ म लिलियोलाई दिनेछु, उहाँले हामीलाई सहायता गर्नुहुनेछ।
हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। आमेन।
प्यारो प्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। फेरि पनि आजको यो समय, यो सङ्गतिको निम्ति तपाईँलाई हाम्रो हृदयदेखि धेरै धेरै धन्यवाद छ प्रभु। तपाईँले हामीलाई यस ठाउँमा उपस्थित गर्नुभयो, तपाईँको नाउँमा प्रशंसा गर्नको निम्ति, तपाईँको नाउँलाई उचाल्नको निम्ति। अनि आज हामी हर्षित छौँ, धन्यवादी छौँ कि यस समय प्रभु हामी तपाईँको नाउँलाई उचाल्न पाएका छौँ। तपाईँलाई धन्यवाद छ आजको सङ्गतिको निम्ति। तपाईँको छोरासँग भइकन तपाईँले आफ्नो जीवित वचन हाम्रो बीचमा प्रकाश गर्नुभयो। साँच्चै नै प्रभु तपाईँको वचनले आज हामीलाई सिकाउनु भयो जस्तै तपाईँको वचनलाई मनन गर्ने छोराछोरी तपाईँले आज हामीलाई बनाउनुहोस्।
Hallelujah.
पढेर मात्रै, सुनेर मात्रै प्रभु आफूलाई धोका दिने होइन, तर त्यसलाई मनन गरेर आफ्नो जीवनमा उतार्ने त्यो जीवन आज हामी जिउन सकौँ भन्ने बिन्ती प्रार्थना हामी तपाईँमा राख्दछौँ।
Hallelujah.
प्रत्येकलाई यो वचनले हामीलाई ताजा बनाउनु भएको होस्, हाम्रो हृदयहरूलाई तपाईँले ताजा बनाउनुहोस् र प्रभु यो वचन अनुसारको जीवन बिताउनको निम्ति पवित्र आत्माद्वारा तपाईँले हामीलाई सहायता खन्याउनुहोस् अनि बिन्ती प्रार्थना हामी तपाईँमा राख्दछौँ।
र आज प्रभु जतिजना तपाईँका जनहरू आफ्नो कामको व्यस्तताले गर्दा, शरीरको अस्वस्थपनले गर्दाखेरि प्रभु सङ्गतिमा उपस्थित हुन सक्नुभएको छैन, अहिले जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, प्रत्येकलाई तपाईँको सुरक्षाको घेराभित्र राख्नुहोस् र आउने दिनमा प्रभु तपाईँको महानतालाई सम्झेर, तपाईँले गर्नुभएका त्यो उदेकका कामहरूलाई सम्झेर, तपाईँले दिनुभएका ती आशिषहरूलाई सम्झेर प्रभु तपाईँको निम्ति त्यो समय छुट्याउने त्यो हृदय, ती मनहरू तपाईँले आफ्ना जनहरूलाई दिनुहोस्, ताकि हामी सबैजना एकसाथ भेला भएर निरन्तर तपाईँका महिमाको कामहरू गर्न सकौँ, तपाईँको प्रशंसा गर्न सकौँ भन्ने बिन्ती प्रार्थना हामी तपाईँमा राख्दछौँ।
येशूको नाउँमा, येशूको नाउँमा,
हामीले सुनेका सबै सूचनाका ती विषयहरूमा तपाईँको आशिष अनुग्रह तपाईँले राखिदिनुहोस् र प्रभु आउँदो दिन फेरि पनि यसरी नै तपाईँको नाउँमा हामी भेला नभएसम्म तपाईँको सुरक्षा, शान्ति, आनन्द हामी बिचमा, हाम्रो साथमा तपाईँले राख्नुहोस्।
येशूको नाउँमा।
हामी बिन्ती प्रार्थना तपाईँमा अर्पण आजको सङ्गतिको निम्ति फेरि पनि तपाईँलाई धन्यवाद दिँदै बाँकी समय, बाँकी प्राण सम्पूर्ण कुरा तपाईँको हातमा अर्पण माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन।